जस्ट हेडिङ, हामी यसो काठमाडौँ भ्रमणलाई निस्केको छौँ। मैले धेरै खुलेको छ भन्ने थाहा पाएको भएर चाहिँ I want to see like कतिको खुलेछ भनेर चाहिँ यसो सिटी हेर्न जानु लागेको होइन। सो कुरै कुरामा यो कुरा पनि मलाई भनिदिन मन लाग्यो कि what really happened, त्यो मैले राहतको भ्लग बनाउनुमा चाहिँ के छ कुरा भन्दाखेरि चाहिँ it's like एकैछिन है, एउटा कुरा यहाँ मिस भएछ, मैले त्यहाँ पछाडि मेरो प्रब्लम भइरहेको छ, एकैछिन ल। त्यो उडिरहेको रहेछ। सो मैले त्यो राहतको बारेमा भ्लग बनाउँदा चाहिँ के भएको छ कुरा भन्दाखेरि त्यो चाहिँ अब ट्रुथ हो, आएको हो होइन। सो अनि मैले सोचिरहेको पनि रहेको थिएँ क्या, त्यो मैले हाल्नलाई उचित हुन्छ कि हुँदैन भन्दाखेरि अनि सबैले मलाई के कमेन्ट गर्यो भन्दाखेरि चाहिँ, दाइ तपाईँ यत्रो गाडी भएको मान्छे, यत्रो खतरा आइफोन 11 प्रो भएको मान्छे होइन, तपाईँले के त्यस्तो सोचेर त्यस्तो सोचेको, म त त्यस्तरी लिएको, त्यो त साँच्चै नै निडी मान्छेहरूलाई थियो भनेर भने क्या। हो, निडी मान्छेहरूलाई नै थियो अवश्य, तर मेरो पनि अवस्था त्यस्तै थियो क्या त्यो महिनामा चाहिँ। किन भन्दाखेरि मैले चाहिँ युट्युबबाट पैसा आउँछ भनेर चाहिँ हुन्छ नि, अरू पैसा मैले जम्मा गरिनँ। मैले भने नि, मैले त्यो गाडीमा जम्मा गरेँ होइन, मैले उसमा जम्मा गरेँ, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो प्रब्लम भयो। तर अब त्यो प्रब्लम सल्भ पनि भयो भनेर भनेकै छु, गुड न्युज आएको छ भनेर भनेकै छु होइन। युट्युबले पैसा पठाइदियो, अझै 45,000 पठाइदिएको थियो युट्युबले, त्यसमा पनि 10,000 त मैले होइन नसकेकोहरूलाई दिन्छु भनेर भनि नै रहेको छु। त्यही पनि मान्छेहरूले अब कमेन्ट गरिरहेछ कि तपाईँले किन रासन लिएको भनेर क्या। अब नभएको बेलामा लिनु नै पर्छ नि होइन र, नत्र भने चाहिँ हामी कसरी बाँच्नु त? हाम्रो जीवनको उद्देश्य नै बाँच्ने तै हो नि होइन र गाइस होइन। कसैले मकै खाएर बाँच्लान्, कसैले पिठो खाएर बाँच्लान्, कसैले चामल खाएर बाँच्लान्, खालि हाम्रो तात्पर्य त बाँच्ने मात्रै हो नि त कुरा। सो त्यो कुरालाई पनि पोजिटिभमै लिएर तपाईँहरूले हेर्नु। तर मैले सकेको बेलामा, मसँग आएको बेलामा मैले 10,000को बाँड्दैछु नि त। 10,000मा त तपाईँले 3 बोरा चामल र 2 तिया 6, 2,000को चामलको हिसाबले 2 तिया 6,000को चामल, 2,000को दाल, 2,000को तेल पनि त बाँड्न सकिरहेको छु नि त। मैले नबाँड्ने हो भने त त्यो 10,000को त मलाई अर्को महिनालाई सेभ गरेर राखे भइहाल्थ्यो नि होइन र। So my thinking is that क्या, नभएको बेलामा मलाई हेल्प आयो, तर भएको बेलामा मैले पनि लगेर हेल्प गर्दैछु होइन। जस्तै मैले अरबपति भाइको नाम लिएको थिएँ, अब हाम्रो आशिष प्राङ्स्टर होइन, विशाल भाइ होइन, विनायकदेखि लिएर अरू मलाई नाम आएन भने नि, अस्ति हामीले गेम खेलेको भएर त्यति पैसा जम्मा भयो, त्यो पैसा जम्मा भएको भएर एउटा आँट आयो, ल अब हामी केही गर्न सक्छौँ है, नभएकोलाई हामी बाँडौँ पो भनेको नि त गाइस। अब तपाईँहरूले चाहिँ ए दाइ लिनु हुँदैन थियो यताउता भन्यो भने चाहिँ अनि म मर्या भए चाहिँ भ्लग चाहिँ कसरी हेर्थ्यौ नि होइन? त्यही कुरा हो गाइस। अब कतिवटा अब गाउँघरमा चाहिँ बाँच्नलाई पैसा चाहिँदैन होला, तर सहरमा चाहिँ एभ्रिडे बाँच्नलाई पैसा चाहिन्छ नि त। जस्तै गाउँघरमा त आफैले रोपेको पनि हुन्छ होइन, आफ्नो खेतीबारी होला, त्यहाँनिर आफूले सके नसके पनि अलिकति मकै रोप्या होला, ल केही नभए नि यही मकै उसिनेर खुर्सानीको अचार पिसेर भए नि खाउँला भन्ने बाटो हुन्छ। तर सिटीमा त्यस्तो हुँदैन क्या गाइज, सहरमा होइन। अघि हिजो मैले 1500को डिजेल नहाले भए आज म तपाईँहरूलाई काठमाडौँ भ्रमण गराउन पाउँदैन थिएँ, कसरी खुलिरहेछ कि छैन भन्ने कुरा देखाउन पाउँदैन थिएँ। सो मैले भन्न खोजेको तात्पर्य चाहिँ तपाईँहरूले बुझ्नुपर्छ के भन्न खोजिरह हो होइन। त्यत्तिकै हाउडे भरमा कन्टेन्ट बनाउन रातभरि बसेर एडिट गर्नुपर्छ, कति ठाउँमा काट्नुपर्छ थाहा छ? त्यो हेर्दाखेरि पो युट्युबमा काटेको जस्तो देखिँदैन त होइन। तर मलाई त कम गाह्रो भइरहेको हुन्छ त, 4.5देखि 5 घन्टा मैले एडिट गरेर अपलोड गरेर अनि म सुत्छु, म त त्यति टाइम लाग्छ भन्न खोजेको। It's not easy होइन। ननस्टप खिचेको फुटेज हाल्ने हो भने त मैले कति कमाइसकेको हुन्थेँ पैसा युट्युबबाट, त्यत्तिकै एडिट नगरिकन हाल्ने हो भने त। त्यही भएको भएर त्यो एडिट किन गर्नुपर्छ भन्ने कुरा आयो भन्दाखेरि चाहिँ एडिट किन गर्नुपर्छ भन्दाखेरि चाहिँ कुरा मिलाउनलाई। हामीले कुनै पनि भ्लगहरू प्लानहरू गर्दा प्लान गरेर गरे हुँदैन भ्लगहरू क्या, डाइरेक्ट खिचेको हुन्छ। सो त्यो खिचेकोलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो, काट्नु पर्यो, मिलाउनु पर्यो, म्युजिक हाल्नु पर्यो, यो गर्नु पर्यो, ए यहाँ भोइस बिग्रेछ भन्नु पर्यो, फेरि बनाउनु पर्यो। सो एकदमै ह्याक्टिक छ होइन। अनि 2 वर्षको एक्सपिरियन्स पनि छ भ्लग बनाएको होइन। मैले 2 वर्षसम्म मेहनत गरेर भ्लग बनाएँ, मेरो सुरुको भ्लग हेर्नु त कस्तो एमेच्योर छ होइन। त्यही कुरा हो क्या गाइज। सो तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ अलिकति याद गरेर ध्यान दिएर के भन्न खोजेको चेतन ब्रोले होइन भनेर यसो विचार गर्नु नि यार। विचार गर्दा त पैसा लाग्दैन नि त ब्रो, यसो सोच्नु होइन के भन्न खोज्या हो भनेर कुरा बुझ्ने ट्राई गर्नु, अनि कमेन्ट गर्नु, अनि मजा पनि आउँछ पढ्नलाई होइन। अब त्यो हेर्दैखेरि नेगेटिभमा हिसाबमा लेखेको कमेन्ट त्यो हेर्नलाई मात्रै मलाई नराम्रो लाग्ने होइन कि मलाई आफूले काम गर्नलाई पनि मलाई नराम्रो लाग्छ क्या, मतलब मोटिभेट पनि हुँदिनँ क्या म होइन। अब जो चाहिँ मेरो शत्रु छ, मेरो दुश्मन छ, मसँग जेलेसी गरिरहेको छ, त्यो मान्छेले त नगरोस् है भन्ठान्छ होइन, र ब्याड ब्याड कमेन्ट गरेको गरे गर्ला। अनि सबसे राम्रो उपाय चाहिँ मैले के थाहा पाएँ थाहा छ? सबसे बेस्ट उपाय चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ ब्लक गरिदिने क्या, मान्छेहरू ब्लक गरिदिने। किन भन्दाखेरि सधैँ त्यो डिमोटिभेटेड कुराहरू होइन, ब्याड कमेन्टहरू, एनर्जी ब्याड भएको मान्छेहरू जसले चाहिँ खाँदाखेरि पनि कतिचोटि खाएँ भनेर पनि सोच्दैन, त्यस्तो स्टुपिडहरूले चाहिँ कमेन्ट गरेको भएर चाहिँ त्यस्तोहरूलाई चाहिँ ब्लक गरिदिनु बेटर हुन्छ। Not only for me, तपाईँहरूको लागि पनि। किन भन्दाखेरि त्यस्तो कमेन्टहरू तपाईँहरूले हेरिरहनु भयो भने चाहिँ तपाईँहरूलाई जीवनमा काम गर्नै मन लाग्दैन क्या गाइस, झन् डिमोटिभेट हुन्छ होइन, अनि केही गर्नै मन लाग्दैन। बरु बेस्ट अप्सन चाहिँ के हो भन्दाखेरि त्यस्तोहरूलाई चाहिँ डिलिटै गरिदिने चाहिँ बेस्ट अप्सन हो क्या गाइस। त्यही भएको भएर मैले भन्न खोजेको चाहिँ प्लिज कमेन्ट गर्दाखेरि चाहिँ एकदम सोचेर सम्झेर गर्नु, किनभने हाम्रो लागि कमेन्टै ठुलो कुरा हो क्या। हामीले कमेन्टलाई यति ध्यान दिएर पढिरहेको हुन्छ कि यसले भन्न खोजेको के हो, यसले कस्तो मनसाय लगाएको छ, के भन्न खोजिरहेको छ, त्यो कुराहरू सबै हामीले स्टडी गरेर हुन्छ मान्छेको एक एकवटा शब्दबाट होइन। किनभने हामी त फिजिकली यसरी कुरा गर्न पाउँदैन नि त होइन, कमेन्ट सेक्सनमा हो कुरा गर्ने। अनि त्यही भएर म कति एन्सर पनि गर्दिनँ क्या, मलाई बुझेकै छैन, बुझ्न खोजि नै रहेको छैन, अनि हाउडे तालमा कमेन्ट गरेर बसिदिरहेछ क्या। अब मोबाइल छ भन्दैमा होइन भ्युवर्सको मेरो ओपिनियन हो दाइ भनेर भन्न थाल्यो भने त होइन, त्यसो भए त पोजिटिभली वेमा गर न, पोजिटिभ वेमा गर न, मलाई पनि बाल भएन। तर एकदमै डिमोटिभेट हुने चान्स रहेछ है। त्यही भएको भएर चाहिँ मैले चाहिँ हिजोको राहतको भ्लग चाहिँ मैले हाल्नु पनि पर्दैन थियो गाइस, मैले फ्रेङ्कली स्पिकिङ होइन, जीवनमा कतिवटा कुराहरू नगर्दा नि हुन्छ क्या खास होइन। यो भ्लग मैले देखाएर तपाईँहरूलाई नदेखा भए नि हुन्थ्यो क्या, तर मैले किन देखाएँ भनेर भन्दाखेरि चाहिँ मेरो मनले मानेन क्या। जसले चाहिँ मलाई हेल्प गरिरहेको छ त्यो मान्छेहरूलाई thanks दिउँ, धन्यवाद दिउँ होइन भनेर बनाएको भ्लग हो नि त। सो आफ्नो ओपिनियन राख्दाखेरि अलिकति यसो सोचेर सम्झेर ओपिनियनहरू राख्नु होइन, अब जसले गर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो नबनाइदिनु होइन। अनि भ्लग गर्न पनि मन लाग्दैन होइन। अस्ति मैले यस्तै यस्तै कुरा भएको भएर 2 महिना मैले भ्लग पनि बनाइनँ होइन। अब 2 महिना मैले भ्लग बनाइनँ, त्यो भएको भएर लस कसलाई भयो त होइन? मलाई पनि भयो, तपाईँहरूलाई पनि भयो लस। Because तपाईँहरूले पनि भ्लग हेर्न पाउनु भएन होइन, मलाई पनि पैसा आएन। सो हामी दुवैजना ऊ हुनु पर्यो क्या। सो that यो यस्तै कुराले हो क्या, ब्याड कमेन्टहरू आइदिने होइन, जसले पनि आफ्नो ओपिनियन राखिदिएछ होइन, के भन्न खोजेको कुरा नै बुझ्न खोजिरहेको छैन, जस्ट आफ्नो ओपिनियन राख्यो सक्यो क्या। एन्ड अब त्यो गऱ्यो भने चाहिँ आजकल हुन त अब युट्युबले कम्युनिटीहरू होइन, बिल्ड गरिरहेको छ, जसमा चाहिँ त्यसरी कमेन्ट गर्न पाइँदैन, ऊ गर्न पाइँदैन, मतलब which is good. तर युट्युबले किन छानेर बसिरहेको छ क्या? तपाईँ र हामीले नै सिकौँ न कुराहरू कि यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, यस्तो गरेन भने चाहिँ राम्रो हुँदैन भनेर। अब जतिखेर पनि अब फोन हातमा हुने चिज हो, फोन हातमा हुन्छ, खिच्दाखेरि पनि हातमा हुन्छ। दाइ आइफोन 11 प्रो देखाएको हो अरे क्या। ए बाबा, मैले आइफोन 11 प्रो देखाएर तिमीले पाउँदैनौ क्या ब्रो, होइन? सो that अलिकति कमन सेन्स सोचेर पनि कमेन्ट गर न यार। मैले मेरो 11 प्रो देखाएर तिमीले पाउँदैनौ क्या, बुझेनौ? तिमीले पाउने भए भए चाहिँ मैले देखाएको भन्न सुहाउँथ्यो क्या ब्रो, होइन? अब स्टुपिड क्वेसनहरू नगर क्या, होइन? मैले एउटा टाइममा मसँग मैले कमाएको थिएँ होला, मलाई पैसा आयो, मैले 11 प्रो किनेँ, होइन? अब त्यसलाई इस्यु बनाइरहनु पर्दैन क्या ब्रो। त्यो 11 प्रो भन्दा त मेरो यो गाडी महँगो छ नि, होइन र? यसो विचार गर्नु न। त्यो 11 प्रो बोक्नुभन्दा त बरु म यत्रो सुनको चेन लाउँथेँ होला नि त। अब मलाई रहरै छैन त्यस्तो कुरामा, होइन? बरु मैले त क्यामेरा किन्छु, होइन? उयो यो क्यामेरा छ नि, यो सुरुमा निस्किँदाखेरि मैले झन्डै 5.5 लाख रुपियाँ तिरेको। ल 30,000को त कार्ड मात्रै छ यसमा, कार्ड रेकर्ड गर्ने कार्ड हुन्छ नि, 30,000को हो ब्रो। सो that मैले भन्न खोजेको, म पैसा हुँदाखेरि सपिङ पनि गर्छु क्या, गर्न चाहिँ नगर्ने होइन, तर आफूलाई चाहिने कुरा हो नि त। भोलि यो क्यामेरा भएन भने कसरी भ्लग बनाउनु, होइन? हो। अनि तपाईँहरूले भन्नु होला त्यसो भए आइफोन 11 प्रो बोक्नुपर्छ त ब्रो भनेर। ए बाबा, त्यो अब ग्याजेट फ्रिक हुने मान्छेले गर्छै गर्छ, होइन? त्यसो भए त तपाईँहरूले पनि गाउँघरमा आफ्नो जग्गा बेचेर अनि बाइक किनिदिने त ब्रो, त्यो त्यत्रो पल्सर बाइक किनिदिने त, त्यो त भएन नि त। आमा बाउले पुस्ताले राखेको सम्पत्ति बेचेर बाइक किने जस्तो कुरा भयो क्या, अनि किन किनिस् बाइक भने जस्तो कुरा भयो क्या। अब त्योभन्दा स्टुपिड कुरा जीवनमा केही पनि छैन क्या गाइस, होइन? सो that त्यस्तो कमेन्ट पनि नगर्नु क्या, तपाईँले आइफोन प्रो देखाएको हो, गाडी देखाएको हो भनेर पनि त्यस्तो भन्दाखेरि त्यो जस्तो छोटा मान्छे को होला क्या, जसले चाहिँ हुन्छ नि यत्रो दुःख पाएर दाइले जिन्दगीमा आज मैले 17 वर्ष दुःख गरेपछि बल्ल गाडी चढ्ने लायकको मान्छे भयो म, होइन? हो, त्यस्तो कुरालाई अप्रिसिएट गर्नु क्या, दाइले दुःख गरेको छ जीवनमा, होइन? चेतन ब्रोले दुःख गरेर चढेको गाडी हो, होइन? लात लुत कमाएर एकै दिन रातमा कमाएर किनेको गाडी होइन नि त ब्रो, होइन? एभ्री डे भ्लग एडिट गरेर, होइन, बेलुका 8 बजे बसेँ भने राति 4 बजे भ्लग सकेर अपडेट गरेर अपलोड गरेर हालेकोबाट तपाईँहरूले भ्युजबाट हेरेर अनि आएको पैसाले किनेको हो नि त, होइन? ड्याङ्की ड्याङ पैसा आएर 2 नम्बर धन्दा गरेर ड्रग बेचेर कमाएर किनेको होइन नि त, होइन गाइज? अब त्यस्तो गर्यो भने पो ए भनेर भन्नु त। अब मान्छेले जेपिटी मैले आइफोन 11 पनि बोक्नु नहुने, होइन? अब के नोकिया बोक्नु, नोकिया, होइन? ल अब नोकिया बोक्नुपर्छ भने बरु नोकियै बोकिदिउँला, होइन? तर मलाई एउटा कुरा चाहिँ यस्तो देखाऊ कि कुन चाहिँ मान्छेले अहिलेको जमानामा नोकिया बोकेर हिँड्छ, ल त्यो कुरा मलाई देखाऊ ल। पहिला सुरु सबसे पैसा नहुने मान्छेको, त्यो कमेन्ट गर्ने मान्छेको पनि एउटा 7,000 10,000को त मोबाइल होलै होला क्या, जसको चाहिँ एटलिस्ट इन्टरनेट चल्छ, पब्जी चल्छ, फेसबुक चल्छ होला क्या, होइन? त्यस्तो कमेन्ट पनि नगरौँ क्या गाइस। त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि चाहिँ हामीलाई डिमोटिभेटेड हुन्छ क्या, ए मलाई काम गऱ्यो गऱ्यो लास्टमा जसै पाइँदैन यार भनेपछि के काम गर्नु, होइन? सो मैले भन्न खोजेको चाहिँ त्यही हो, सबैले बुझेर होइन कमेन्ट गऱ्यो भने मजा पनि लाग्छ, राम्रो पनि लाग्छ, ए अप्रिसिएट गरिरहेछ है मान्छेहरूले भन्ने कुरा हुन्छ, होइन? अब बिन्दास यार मैले कमेन्ट गरेर तेरो बाउको के जान्छ भन्ने खालको मेन्टालिटी राखेर कुरा गऱ्यो भने त हामी सक्दैनौँ कुरा गर्न त्यस्तो मान्छेहरूलाई, है। सो that तपाईँहरूले बुझ्न पर्यो भन्न खोजेको के हो, होइन, बुझ्नु पर्यो। बाई the way, म यहाँ किन आएको भन्दाखेरि म यहाँनिर एउटा ठाउँ देखाउन आएको तपाईँहरूलाई, पाटन, यो पाटनको होइन, पाटनमा यहाँ एउटा यस्तो ठाउँ छ जुन ठाउँमा चाहिँ स्तूपा छ, जुन स्तूपामा चाहिँ तपाईँको शान्त फिल हुन्छ क्या। अनि मलाई पनि एकछिन शान्त हुन मन लागिरहेको थियो होइन, after long time I'm here. तर मैले हिजो मेरो मास्क चाहिँ बोकिनँ जस्तो छ। ल सिट म्यान, मैले मेरो मास्कै बोकिनँ यार। हुन त अब यो ऊ एरिया छैन होइन, के अरे एकदमै गामा गाँजाङ गुजुङ भएको एरिया छैन। So I'll turn on my camera. Okay, nice place है। This is very nice place. I love this place, man. So that त्यस्तै हो गाइस, तपाईँहरूले बुझ्नु कुरालाई, कुरा नबुझ्नुलाई केही भन्नु छैन है। अब यति पनि कुरा बुझेन भने त मान्छे भएको कामै लागेन क्या गाइस। बबाल ठाउँ छ है गाइस यो, यस्तो ठाउँ छ है यो। के छ?
राम्रो छ।
ठिक छ भन न।
ठिक छ।
अँ, खेलिरहेको? आमा, कस्तो सानो साइकल नि। बोतल खै त? बिस्तारै। के भयो नाकमा? नाकमा के भयो?
घाउ भएको।
केले?
घुमेकोले गर्दा।
ए ल। सो गाइस, यो ठाउँमा आउँदाखेरि चाहिँ मजा आउँछ है। कसरी घुमाउँछ होइन? फेरि ऊ बहिनीले लिएछ। मजा आएको ठाउँ रहेछ है, शान्त, बडा मजा आउने। यत्रो ठुलो यो रहेछ है, यो के होला है? यत्रो ठुलो रहेछ यार है। सो गाइस, मैले यहाँ किन तपाईँहरूलाई लिएर आएको थाहा छ? किनकि म आफै पनि यहाँ नआएको धेरै भइसकेको थिएँ। So I thought like this place will be good, किनभने त्यति मान्छे हुँदैन यो ठाउँमा, आएको हुँदैन। भयो भने पनि यसरी घरहरू छ होइन, बिग बिग हाउसेसहरू छ। सो that अहिले अब रोगको कोरोनाको पनि छ। त्यो इन्जिनियर होइन त यार है। अनि मजा पनि आउँछ यस्तो ठाउँहरू। मलाई एकदम भिजिट गर्न मन छ खास है। डाँडा काँडा होइन, अलिकति वाइड भएन यो लेन्स। अब म छिट्टै लेन्स चाहिँ चेन्ज गर्नु पर्ला जस्तो गाइस। अब चाहिँ कति वाइड भइदियो भने बबाल हुन्छ है। ए, तिम्रो नाम के हो? हँ? फुलाम? पुनम। पुनम बस्ने कता? ए हो, अनि के गर्ने गरिरहेको छ? पढ्ने गरिरहेको छ कि छैन? कतिमा पढ्ने? क्लास 5मा? 5मा। अनि कहाँ हो त्यो स्कुल, कहाँ हो? ए, मङ्गल बजार। अनि कति वर्ष भयो पढेको? कति वर्ष भयो? हँ? त्यो औँला मुखमा हाल्नु हुँदैन बाबा। मुखमा नहाल औँला। ल, अब भनिदेऊ राम्ररी, कति वर्ष भयो अरे? ए, 4 वर्ष। Okay, nice. अनि इङ्ग्लिस आउँछ कि नै? ल, what's your name? नाक कोट्याउनु हुँदैन। What's your name भन त ल। खै त इङ्ग्लिस आएको? इङ्ग्लिस खै आएको त? What's your name? What is your name ल? What is your name भन्यो भने के हो? तिम्रो नाम के हो भनेको नि? ह्यात्तेरिका, इङ्ग्लिसमा भनेको क्या, बुझेनौ? What is your name भनेको के हो? थाहा भएन, आउँदैन रहेछ, त्यत्तिकै आउँछ अरे।
क्लास 4 मा पनि पढ्ने होइन जस्तो लाग्यो है म त अहिले त। क्लास 4 मा पढ्ने मान्छेलाई what is your name भनेको आउँदैन? ढाँटेर। ल, पुनमले के ऊ आउँछ कि आउँदैन? खाना पकाउन आउँछ?
आउँछ।
कस्तो खाना पकाउन आउँछ ल भन त?
राम्रो।
होइन, दाल भात मुखमा हात हाल्नु हुँदैन भने नहाल। ल अब राम्ररी भन ल, तिमीलाई दाल पकाउन आउँछ कि नै?
आउँछ।
मम्मीलाई आउँछ कि तिमीलाई?
मेरो भाँडाकुटी छ, त्यसमै पकाउँछु म।
हो, यो मिन भाँडाकुटीमा आउँछ?
आउँछ, साँच्चीकै पनि आउँछ।
साँच्चीकै भाँडाकुटीमा पकाउन आउँछ?
अँ।
सही हो ल।
घरमा पनि पकाउन आउँछ, कुकरमा।
ए हो?
अँ।
अरू के के पकाउने गरेको छ भाँडाकुटीमा ल भनिदेऊ?
भात, तरकारी।
भात, तरकारी,
अनि मासु।
मासु होइन? मासु चाहिँ के को पकाउने गरेको छ? मलाई पनि मासु एकदम मनपर्छ।
कुखुराको।
आमै।
कहिले राँगाको, कहिले कुखुराको, कहिले भैँसीको।
अनि राँगा र भैँसी एउटै होइन लाटी?
अँ।
अन्त ल के पानी पर्यो हो क्या हो? पानी पर्यो हो त?
राति मात्रै भए पानी पर्यो होइन।
ए, राति मात्रै भएको?
अँ।
ल, हामीले पुनमसँग यसो गफ गरेको होइन, पुनमले चाहिँ क्लास 4 मा पढ्छ अरे, तर what is your name भनेकै आउँदैन होइन?
कुन नाम भन्ने?
What is your name भनेको तिम्रो नाम के हो भनेको इङ्ग्लिसमा होइन?
अनि कुन नाम भन्ने?
My name is भन त, my name
भन्न आउँछ त्यो त।
अनि अघि नै भन्नु पर्दैन त, ल भन what is your name? उही भन्न आउँछ अरे, फेरि आउँदैन अरे। My name is भन्नुपर्छ नि। ल बाई है त, ल बाई बाई गर।